नमस्कार। एयरलाइन्सकै कुरा गर्दाखेरि है, हाम्रो एयरलाइन्स चाहिँ डुब्नुको कारण, हाम्रो एयरलाइन्स घाटामा जानु, हाम्रो चाहिँ एयरलाइन्स नचल्नुको कारण बताउँछु म है। यो चाहिँ उयो रमेश लेखकज्यूले भने जस्तै यो पहिल्यैदेखि हुन्थ्यो, अहिले अलिक कम भएको हो भने जस्तै नै हो। त्यो कुरा दुरुस्तै हो, यो चाहिँ कुरो सत्य हो, यो पहिल्यैदेखि नै हुन्थ्यो है। यो मैले कतिखेर भने भन्दाखेरि म कहिले कुरा गर्छु भने भन्नु होला भने त्योभन्दा अगाडि थिएन। म चाहिँ कहिलेबाट भन्नु होला भने म चाहिँ 44 सालबाट, विक्रम सम्वत 44 सालबाट म चाहिँ के गर्नु सुरु गरेको भन्यो भन्दाखेरि एयरबसमा यानि प्लेनको यात्रा सुरु भएको मेरो है। अहिलेसम्म यति बार गरेँ होला भनेर भन्ने त्यो म भन्नु सक्दिनँ होइन त। अझै पनि म यात्रा गर्दैछु एयरबसमा, यानि एयरलाइन्सहरूमा म यात्रा गर्दैछु। अनि त्यो यो 54, 55, 56 सालतिर ठ्याक्कै म उसबाट भन्न सक्छु, यो इस्वी सम्वतबाट भन्न सक्छु। इस्वी सम्वतबाट भन्दाखेरि चाहिँ तपाईँको 2002मा, 2002 आखिरीतिर, 2002 को आखिरीतिर नेपाल एयरलाइन्समा टिकट खोज्दाखेरि मैले के गरेको भने भन्दाखेरि हेर्नुहोस् है, देशको लागि मरिमेट्ने मानिस हुँ म। अर्को कोही एयरलाइन्समा भन्दा नेपाल एयरलाइन्समा जान पायो भने आफ्नै देशको एयरलाइन्स, आफ्नै भाषा बोल्ने डाक्टर के पाइलट र ऊहरू एयर होस्टेलहरू हुन्छन्, आफ्नै नेपाली दाजुभाइहरू हुन्छन्, नेपाली दिदीबहिनीहरू हुन्छन् भन्ने हिसाबले मैले के गरेको भने भन्दाखेरि नेपाल एयरलाइन्सबाट चाहिँ म छुट्टी जानु पर्यो भनेर छुट्टी जानुपर्ने थियो है नेपाल। अनि छुट्टी जाने बेला चाहिँ मैले के गरेको भनेर टिकट खोज्दाखेरि 4 महिनासम्मको लागि चाहिँ पछाडि 4 महिनासम्मको लागि चाहिँ यो 2002 को आखिरीतिरको कुरा हो, यो डिसेम्बरतिरको कुरा हो त्यो हो। अनि 2003 को चाहिँ मार्च अप्रिलसम्म नै के छ प्याक छ, मतलब 4 महिना 5 महिनासम्म चाहिँ टिकट बुकिङ भइसकेको भनेर फुल भनेर देखाउँछ सिस्टममा, ल हेर्नुहोस् है त। अनि केही सिप लागेन, म चाहिँ थाई एयरलाइन्समा गएँ। अनि पछि त्यहाँनिर कुरा बुझ्दाखेरि के भयो भने भन्नु होला भने कुरा बुझ्दाखेरि त प्लेन त के हुँदो रहेछ भन्नु होला भने आधा उड्दो रहेछ, मतलब लगभग खाली जस्तो उड्छ। यो के त भनेपछि टिकट बेच्नेहरूले त्यो टिकट चाहिँ कमिसन खाएर अर्को एयरलाइन्सहरूलाई चाहिँ दिने यो चाहिँ गर्दा रहेछन्। त्यो टिकट बेच्ने नै यानि त्यो एयरलाइन्सको मान्छेहरूले नै, नेपाल एयरलाइन्सको मान्छेहरूले त्यस्तो काम गर्ने गर्छ यो लो। अब त्यो अहिलेसम्म गरि नै रहेको हो। नेपाल एयरलाइन्सको टिकट खोज्यो भन्ने भएपछि प्याक भएको देखाउँछ। अनि बनसुन गरेर बातचित गरे ताउतेन कि यसो गर्दाखेरि केही पाइएला होइन भने एयरलाइन्स नेपाल एयरलाइन्सको टिकट पाइँदैन, तर प्लेन चाहिँ आधा उडेको हुन्छ, प्लेनमा आधा सिट खाली नै हुन्छ, प्लेन चाहिँ यसरी उडिरहेको हुन्छ, यसरी घाटा भएको हो। अब अर्को कुरो मैले अघि नै बताएँ, म फेरि पनि बताउँछु। लगेज चाहिँ चाहे जुनसुकै एयरलाइन्सबाट जाउँ, लगेज लिनुको लागि चाहिँ मिनिमम 3 घन्टा, त्यहाँबाट गएर 5 घन्टासम्म एयरपोर्टमै त्यो लगेजलाई कुर्नुपर्ने हुन्छ। ल यो भएको चाहिँ के त भने भन्नु होला नि, के भएको के त लो, यो त्यहाँको म्यानेजमेन्टले भन्नुपर्छ यो कुरो है। त्यो किन भने भन्दाखेरि मेरो त बार बार ब्रिफकेस तोडिएको छ, सुटकेस तोडिएको छ, त्यो सुटकेस यसरी तोडेको रहेछ भने भन्दाखेरि त्यहाँ सुन्नेवाला कोही पनि छैन, पुलिसले सुन्दैन, त्यहाँको प्रशासन, त्यहाँको कसैले पनि सुन्दै सुन्दैन, सुन्न चाहँदैन, हामीले तोडेको होइन भने त सिद्धियो है। अनि त्यहाँनिर चाहिँ त्यो सामान पुरै खोलेर हेरेर अनि फेरि प्याक गरेर दोबारा प्याक गरेर अनि यता चाहिँ ल्याउँदाखेरि नै के भएको हो, ढिलो भएको हो। यसरी ढिलो हुने हो, हामीले लगेज लिन ढिलो हुनुको कारण चाहिँ यसो हो। ल त्यहाँनिर यो चाहिँ कसले भन्यो भन्दाखेरि एयरलाइन्सको त्यो उसले त्यो जो मुख्य जिम्मेवारी व्यक्तिहरूले चाहिँ जिम्मेवारी लिनुपर्ने होइन र। यो कुरो चाहिँ त्यहाँ ट्राभल गर्ने साथीहरूले पनि भन्नु सक्नुहुन्छ। केही नभए नि 3 घन्टा होइन भने 5 घन्टासम्म कुर्नुपर्छ। त्यो ठाउँ मैले 5 घन्टासम्म कुरेको छु, तर ब्रिफकेस आउँछ पछाडि कस्तो तोडिसक्यो फुटाइसकेको आउँछ। धन्यवाद।